बुढा खोजिराख्नु भएको छ, श्रीमान खोजिराख्नु।
पक्राउ पुर्जी पनि जारी भएको छ उहाँको चाहिँ होइन। जसरी हुन्छ गलतलाई चाहिँ गलतै भन्नुपर्छ कि यो घरभित्र होस् चाहे बाहिर होस्, हामी फिल्डमा हिँड्ने मान्छे, हाम्रो घरमा गल्ती छ भने पनि हामीले घरको गल्ती पनि बाहिर ल्याउनुपर्छ, जसरी उहाँले ल्याउनु भयो, जसरी मैले ल्याएँ। र भोलि गएर कोही पनि आफ्नै घरभित्र दबाएर कोही पनि नबसौँ भन्ने चाहना व्यक्तिको कि म चाहिँ।
हजुर, पक्कै पनि धेरै दबाउँदै गयो भने ठुलो दुर्घटना पनि हुनसक्छ, त्यही भएर बेलैमा आउनुभयो। तर आउँदाखेरि कतिपयले चाहिँ घरको कुरा घरमै मिलाए जस्तो हुन्थ्यो भनेर पनि अपेक्षा गर्नुभएको छ। फुर्बाजीलाई चाहिँ के लागिरहेको छ उहाँसँग भेट्दा उहाँको कुरा कस्तो लाग्यो र अब तपाईँको माग के हो?
सर्वप्रथम उहाँलाई म सम्मान गर्न चाहन्छु, किनकि उहाँले जुन सायद उहाँको पनि केही दिनपछि चर्चामै आउला यो कुराहरू, जुन उहाँले हस्बेन्डको लागि चाहिँ जुन जारी दिनुभएको छ, जुन पुलिसले खोजिरहनु भएको छ, यो पनि एउटा ठुलो उहाँको लागि मेरो लागि चाहिँ एकदम सम्मानित हो कि, किनकि उहाँको एउटा पुरुषले गर्दाखेरि भोलि अर्को पुरुषले अरू मान्छेलाई नगरोस् क्या। तपाईँको उहाँको चाहना मेरो चाहना एउटै हो यसमा चाहिँ हो, मेरो छुट्टै छ उहाँको छुट्टै छ, तर मेन कुरा चाहिँ मायाकै आउँछ। तपाईँको हेर्नुहोस्, हामीले माया गरेको थियौँ, सच्चा माया, हाम्रो मायालाई लत्यायौँ। यस्तो मान्छेहरूलाई चाहिँ कुनै पनि हातमा कानुनको कठघरामा चाहिँ उभ्याउनै पर्छ, के कारवाही गर्नुपर्छ, ताकि यस्ता मान्छेहरूले उहाँको मान्छेले या मेरो मान्छेलाई अरू मान्छेलाई नफसाओस्। बस यही कामना, यही धारणा हाम्रो।
हजुर, पक्कै पनि सत्यको लागि चाहिँ उहाँ ज्यानै दिने मान्छे हो क्या, सत्य बोल्नुपर्छ, कोही मान्छेलाई अन्याय हुनु हुँदैन भन्ने मान्छे होइन।
एकदम
उहाँले चाहिँ भित्रभित्र आफू चाहिँ दुःख पाएर आफू भित्रभित्र रोएर पनि अरूलाई हँसाउनको लागि बोलिदिनुहुन्छ, उहाँले सक्ने बुलन्द आवाज व्यक्त गर्नुहुन्छ। तर उहाँ बोल्दा बोल्दै आज उहाँ आफै पीडित हुनुभएको छ।
हजुर,
तथापि अब यो अगाडि बढ्ला। जस्तो अब दुईजनाको भेट तपाईँले चाहिँ के सोच्नु भएको थियो, को गलत जस्तो लाग्यो, फुर्बाजी गलत या चाहिँ उहाँको आरोपित श्रीमती गलत? तपाईँलाई के लाग्छ? ठ्याक्कै कसम खाएर भन्नुपर्ने, किनभने तपाईँ खुल्ला दिलको मान्छे।
अब मैले यो केसलाई चाहिँ कसरी हेरेको छु भने जस्तो फुर्बाजी अब पहिल्यै अब मिडियामा आउनुभयो होइन, मिडियामा आउँदाखेरि त्यो प्रमाणहरू देख्दाखेरि अहिलेको जमाना भनेको प्रमाणले बोक्ने हो कि, जब उहाँसँग जुन प्रमाणहरू छ त्यो बोल्दाखेरि देख्दाखेरि चाहिँ फुर्बाजी नै पीडित हो जस्तो देखिन्छ मैले चाहिँ होइन।
हजुर हजुर,
अब मैले चाहिँ म त यति एकता तपाईँहरूकोमै भिडियो आउँदाखेरि ओहो फुर्बा तामाङ त मैले पहिल्यै चिनेको व्यक्तिको एउटा मोडल पनि हो, एउटा कलाकारमा पनि धेरै राम्रो भिजेको मान्छे भनेर म त्यो सोध्थेँ कि, यसो हेर्दाखेरि त फुर्बा तामाङ ल के भएछ भनेर म त्यो भिडियो हत्तनपत्त तपाईँले मलाई पठाउनु बित्तिकै मैले हेर्दाखेरि त मलाई यति खुसी लाग्यो कि, एउटा छोरा मान्छे भएर पनि एउटा आँटिलोले आयो कि बाहिर, कति छोरा मान्छे आउँदैन क्या त्यसरी आँटिलो आयो।
होइन माएर भित्रभित्रै मान्छे त मर्ने अवस्था हुन्छ, कतिले पासो लगाएको अवस्था छ।
मर्ने होइन, उहाँले कतिचोटि यो सुसाइड गर्नुको लागि मैले ट्राई गरेँ भन्नुभयो, त्यो कुरा एकदमै है मलाई दुःख लाग्यो होइन। एउटा छोरा मान्छे भएर एउटा विदेशमा बसेर होइन धेरै समाजसेवामा धेरै सक्रिय काम गर्नुभएको, धेरै अनाथ बालबालिकालाई पनि धेरैचोटि सहयोग गर्नुभएको, धेरै खुसी लाग्यो कि म जस्तै भाव भएको केटी रहेछ के सर रहेछ भनेर म त धेरै खुसी लागेर हेरेको। अनि उहाँ एउटा भिडियोमा रुनुभयो कि, अनि मलाई कति नराम्रो लाग्यो कि ए बाबा सबै फुर्बाजीकै सपोर्टमा छ नि, आम जनताहरू छ नि, हामी पनि छ, सबैजना छ नि, उहाँ कसको लागि रुनुभयो होला जस्तो लाग्ने कि मलाई चाहिँ। अनि म त्यो भिडियो हेरेर मैले पनि अब केही गर्नुपर्छ, अब म यसरी दबाएर बस्यो भने चाहिँ भोलि गएर म माथि पनि यो कुराहरू आउन सक्छ, फुर्बाजीको त यस्तो काण्ड आयो भने भोलि मलाई नै आउन सक्छ भनेर चाहिँ अनि मैले चाहिँ मेरो श्रीमानलाई चाहिँ मुद्दा हाल्नको लागि मैले आफ्नो पाइला चाडेको। धेरै दिन पनि भएको छैन, एक हप्ता भयो र पक्राउ पुर्जी जारी भइसक्यो, प्रहरीले उहाँलाई खोजिरहनु भएको छ, जसरी हुन्छ कानुनले उहाँलाई ल्याउनु हुन्छ भन्ने आश गरेको छु। त्यही हो मैले।
जस्तो कतिपय ठाउँमा बिहे गरिसके भन्नुभएको छ, कति ठाउँमा बिहे भइसकेको छैन, मेरो बोयफ्रेन्ड मात्रै भन्नुहुन्छ, घरि श्रीमान भन्नुहुन्छ, यसलाई प्रश्न बनाइदिनु पर्छ।
यस्तो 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 तपाईँ यो मिडियामा चाहिँ म तपाईँलाई के भन्छ, गोल्डन मिडियाबाट म भन्न चाहन्छु, तपाईँहरूले जुन कुराको क्वेसन दियो मैले त्यो एन्सर।
दुवैजनाको सेम केस रहेको छ, एकजना श्रीमान पीडित, एकजना श्रीमती पीडित हुनुहुन्छ र हामीसँग आदरणीय व्यक्तित्व फुर्बा दोर्जे मोक्तान, त्यसै गरी सर्मिला वाईबाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार सबैजना मिडियाहरूलाई। हजुर,
फुर्बा सर एकदमै खुल्नु भएको छ आज, तपाईँको त थकान पनि सायद मेटाउनु भएको छ चेलीसँग भेट्न पाएर होला सायद।
यस्तो हो, मनमा जति पीडा भए पनि यो मुस्कान चाहिँ जुन देखावटी भनिन्छ होइन, अब भनौँ न जतिसुकै भिड भए पनि मुस्कान चाहिँ छर्नै पर्छ अरे, त्यो मुस्कान चाहिँ अहिले मैले छर्दैछु भनौँ।
हजुर, जस्तो अहिले भर्खरै मात्र अब अदालतमा मुद्दा चलिरहेको अवस्था हो र चाहिँ नि अभियुक्त चाहिँ नै छुट्ने कुरा आएको छ भर्खरै नयाँ लेटेस्ट कुरा आउँदाखेरि चाहिँ यो बारेमा के बुझ्नु भएको छ तपाईँले? शर्मिलाजीबाट सुरु गरौँ कि यताबाट सुरु गरौँ?
खासै यो कानुनी नियमहरू मलाई थाहा छैन, मेरो त अब केसहरू सरकारी वकिलले हेरिरहनु भएको छ, यो मलाई खासै थाहा भएन, उहाँलाई नै सोध्नुहोस् यो कुरा, सायद उहाँलाई थाहा होला।
हजुर, तपाईँ पनि जानकार हुन्छ यो घटनालाई, यो चाहिँ केसलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, के बुझ्नुभयो?
मैले धेरै त होइन,
तपाईँ त एक प्रकारले तपाईँ पुरुष अधिकारकर्मी भन्छु म तपाईँलाई।
यस्तो एउटा कुरा कस्तो भने जुन कानुनको प्रोसेसमा गएपछि त्यो कुरा हामीले बोल्नु जायज जस्तो पनि लाग्दैन।
हजुर,
एउटा कुरा भावना लामा बहिनीले चाहिँ अब छुट्ने क्रम छ अरे भनौँ, किनकि उहाँले मान्छे मारेको होइन, रेप गरेको होइन, कुनै त्यस्तो नराम्रो गरेको होइन, एउटा सिर्फ आफ्नो बुढा फेर्दै हिँड्ने मात्रै त हो नि। त्यो कारणले गर्दा उहाँ चाँडोभन्दा चाँडो चाहिँ उहाँ रिहाई हुन्छ अरे होइन। रिहाई भएपछि त्यसपछिको अब उयोहरू चाहिँ अब उहाँ नै आएपछि छुटेपछि थाहा हुन्छ। तर उहाँले गलत चाहिँ गलतै गरेको हो होइन। अब एउटा भन्दा दुईवटा भन्दा चार पाँचवटा श्रीमान जम्मा गर्नु भनेको त्यो एउटा नारीले सुहाउँदैन पनि त्यो गर्न पनि होइन। त्यो कारणले गर्दाखेरि एउटा नारीले गर्दाखेरि हजारजना नारीहरू अहिले बदनाम पनि भइरहेको छ। जस्तो अब फुर्बा तामाङ जस्तो व्यक्तिहरूलाई फसाउने मान्छेले भोलि गएर अरू पनि फसाउला। त्यो कारणले यो क्वेसन चाहिँ कस्तो लाग्छ भने मलाई तपाईँले दिएको क्वेसनहरू चाहिँ अब भावनाजीले चाहिँ अब आएर चाहिँ राम्रोसँग आफ्नो जे भयो भने आफ्नो श्रीमान हो होइन। जस्तो फुर्बाजी अब आफ्नो उसको श्रीमान हो भएपछि उसको जति लगेको सामानहरू जतिको अब ऊहरू के प्रोपर्टीहरू जति पनि उसको छ नि त्यो कुराहरू चाहिँ उहाँले रिटर्न दिनुपर्छ, त्यो कानुनी व्यवस्था बनाउनुपर्छ। अब हिजो कहाँको मान्छे अहिले कतिसम्म कहाँसम्म पुग्यो भने त्यो तपाईँहरूले देख्नु भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ भावनाजीले चाहिँ सम्पत्ति रिटर्न दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर फुर्बा सर के भन्नुहुन्छ तपाईँ जस्तो आरोपित व्यक्ति अब चाँडै नै भोलि पर्सि नै उहाँ छुट्दै हुनुहुन्छ अरे, रिलिज हुँदै हुनुहुन्छ अरे, अदालतले उहाँलाई चाहिँ सफाइ दिँदै हुनुहुन्छ भन्ने कुरा, सफाइ या चाहिँ उहाँलाई अब के भनौँ त्यो धरोहरमा छुट्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
यो कुरामा मलाई पनि खासै त्यति थाहा छैन। कानुनले जे उसलाई धरौटीमा छुट्टिन्छ या कस्तो मलाई थाहा भएन। मलाई उहाँ शर्मिलाजीले भनेको जस्तै गरेर मेरो जुन गएको क्षतिपूर्तिहरू हुनु पर्यो, अनि उसलाई त्यो जेलमा राखेर पनि सजाय पाएर पनि खासै हुनेवाला केही पनि छैन।
होइन, तपाईँको भित्री मनले के भन्छ? तपाईँले माया गरेको मान्छे हो नि त, उहाँ छुटोस् भन्छ कि उहाँलाई थुनिनुपर्छ, मलाई न्याय हुनुपर्छ भन्नुहुन्छ? तपाईँ के भन्नु? ठ्याक्कै छातीमा हात राखेर भन्नु पर्यो तपाईँ,
नियमअनुसार कारबाही त हुनैपर्छ, किनकि यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि नै विकृति फैलिएको हो। संसारमा विकृति नफैलिनको लागि नियमअनुसार कानुन चाहिँ कानुनी नियमअनुसार चाहिँ कारबाही चाहिँ हुनैपर्छ। तर नियममा यो पनि रहेछ कि धरौडी पछि चाहिँ छुट्टिन्छ भन्ने कुरा पनि रहेछ होइन। त्यो हिसाबबाट चाहिँ पक्कै पनि धरौडी केही राखेर छुट्टिन्छ पनि होला होइन। त्यसमा चाहिँ खासमा मैले कानुनको हिसाबमा मलाई खास त्यति थाहा छैन, तर कारबाही चाहिँ हुनैपर्छ म यही भन्छु।
के उहाँ छुट्नुपर्छ या छुट्नु पर्दैन? तपाईँ के भन्नुहुन्छ?
यो तपाईँले यस्तो क्वेसन गर्नुभयो कि छुट्नुपर्छ या पर्दैन भन्ने कुरा मैले भनिहालेँ नि।
होइन, तपाईँको मनले के भन्छ भित्री मनले? किनभने अझै पनि तपाईँले माया गरिराख्नु भएको छ, तपाईँको त्यो मुहारले चाहिँ नि, तपाईँको त्यो रोदनले त्यो बताइरहेको छ कि तपाईँले तपाईँको श्रीमतीलाई अधिक अझै पनि माया गर्नुहुन्छ क्या तपाईँले, भलै तपाईँको सम्बन्ध टुटिसकेको होस्, छुटिसकेको होस्।
अनि उहाँलाई माया लागेको भए उहाँले जेल हाल्छ त? कस्तो कुरा के क्वेसन सोध्नु भएको भने कि उहाँलाई त पीडा भएर पो उहाँले जिल्ला अदालतसम्म मुद्दा हाल्नुभयो, अदालतमा मुद्दा हाल्नुभयो। भावनाजी अहिले पूर्व पक्षको लागि जानुभएको छ।
हजुर होइन, माया अझै पनि छ, उहाँले नारीलाई सम्मान गर्ने मान्छे हो।
अनि त्यो माया हुन्छ त्यो होइन, माया हुन्छ, माया जसलाई पनि हुन्छ कि एकचोटि आफूले माया गरेको व्यक्तिको माया हुन्छ। त्यस्तो गल्ती गर्दा गर्दा त्यति धेरै श्रीमान बनाउने, त्यत्रो के अरे एउटा श्रीमानलाई चाहिँ एउटा आरोप लाउने, जता कता कता त्यो नराम्रो शब्दहरू युज गरेर त्यो दुनियाँ ठाउँमा गएर बेइज्जत गर्ने महिलालाई माया गर्नु जरुरी म देख्दिनँ कि। म पनि होस् त्यो ठाउँमा मैले पनि गलत गरेछ भने भोलि मेरो श्रीमानले पनि भोलि गएर, भोलि मेरो त बिहा भएको छैन कि, जस्तो कि मेरो हुनेवाला श्रीमानले पनि भोलि मैले गलत गर्छ भने मेरो पनि बाहिर कुरा आउनुपर्छ है भन्ने धारणा व्यक्ति भएको कि। मेरो घरको उहाँले कस्तो गर्नुभयो भने ठिक्क मेरो जस्तो गर्नुभयो कि। उहाँले के गर्नुभयो, आज फुर्बा तामाङ हिजोको दिनमा समाजसेवी दुनियाँलाई सहयोग गरेर हिँडेपछि दुनियाँलाई उद्धार गरेको मान्छे आज यो अवस्थामा आउनु भनेको त न कि जोकको कुरा होइन कि, एउटा कुरा एकदम उहाँ एकदमै पीडित भएर आउनुभएको छ कि। त्यो कारणले गर्दाखेरि गङ्गा दिदी जस्तो महिला एउटा पत्रकार होइन, सञ्चारकर्मीले पनि धेरै सपोर्ट गर्नुभएको छ, धेरै महिलाहरू लागि गर्नुभएको छ। यहाँ महिला मात्रै पीडित होइन, यहाँ पुरुष पनि धेरै पीडित छ। पुरुषले किन धेरैजना पुरुषहरू डरले, आफ्नो इज्जतले डरले आउँदैन। कतिपय पुरुषहरू भित्रभित्र दबाएर बसेको छ, कतिपय पुरुषहरू चाहिँ ए हाम्रो इज्जत जान्छ भन्ने डरले कुनै आउँदैन भने उहाँ चाहिँ एउटा हिम्मत नहारिकन उहाँ अगाडि आउनुभएको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई सम्मान गर्नुपर्छ। त्यो कारणले गर्दा भावना जस्तो व्यक्ति बहिनीहरू जस्तो हामीभन्दा मभन्दा त दिदी नै रहेछ, उहाँलाई त मैले लगभगै उहाँलाई मैले देख्दाखेरि उहाँको जुन हाउभाउ देख्दाखेरि चाहिँ त्यसरी हिँड्नु नहुने थियो होइन। जे भए पनि एउटा जोसँग जतिवटासँग बिहे गरे पनि एउटा श्रीमान भनेर बस्तेको भए सायद यो दिन आउँथेन होला के। यो सबै सन्देश यो नेपालमा बस्ने जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ र यो सबै एउटा सन्देश पनि हो कि यस्तोसम्म पनि गर्छ है एउटा महिलाले भन्ने एउटा ऊ दिनुभयो कि के अरे उहाँजीले चाहिँ त्यस्तो गर्न सन्देश दिनुभयो।
सन्देश।
त्यो कारणले गर्दाखेरि पुरुषहरू कोही पनि दबाएर नबसोस्, कुनै पनि दबावमा नबसोस्, कुनै पनि लेडिजले हेरेसमेन्ट गर्छ भने त्यसलाई कानुनीमा गएर उसलाई कारवाही दियोस् भन्ने मेरो चाहना व्यक्ति। म जहिले पनि पुरुषको लागि किन बोल्छु, पुरुष पनि यहाँ हिंसामा परेको छ है, पुरुषलाई पनि यहाँ कानुन बन्नुपर्छ है, पुरुषको लागि पनि यहाँ के गर्नुपर्छ भन्ने धारणा बोकेको व्यक्तिको। र मेरै घरमा गलत छ भने म अरूको लागि बोल्दै हिँड्ने म सुहाएन नि त, मेरो घरको मान्छेलाई पनि कारवाही हुनुपर्छ भन्ने तरिकाको म त्यो तरिकाको कुरा गर्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजना पुरुषहरू एकदमै हिंसामा परेको छ, कतिपय महिलाहरू पनि हिंसामा होला नहोइन होला। म भन्छु कि महिलाहरू चाहिँ हिंसामै परेको छैन म भन्दिनँ कि, तर महिलाभन्दा पुरुष चाहिँ धेरै हिंसामा छ कि नेपालमा चाहिँ।
तर कतिपय जनताले तपाईँको फ्यानहरूले, शुभचिन्तकले तपाईँलाई चाहिँ खालि पुरुषको मात्र सपोर्ट गर्ने, किन यस्तो, आफै पीडित भएर पनि पुरुषको सपोर्ट गर्ने के हो सर्मिला वाईबा भनिराख्नु भएको
यस्तो अस्तो म आफू त कसरी पीडित, म पीडित यस्तो हो, मलाई चाहिँ
होइन, तपाईँ भित्रभित्रै मनमा नै पिल्छेर अरूको खुसीको लागि तपाईँ चाहिँ लडिराख्नु भएको छ नि त, अरूको न्यायको लागि तपाईँ लड्नु भएको छ
होइन, मेरो मनमा त म यस्तो मैले भने म त धेरै म तपाईँलाई थाहा पनि छ है, म धेरै दुःखमा पसेको मान्छे पनि हो। एउटा कुरा म जिरो लेभलदेखि यहाँसम्म आएको, एउटा कुरा म एउटा अनाथ पनि हो, म एउटा कुरा मेरो बाबुआमा नभएर म एउटा संस्कार नपाएको केटी पनि हो। तर म यहाँसम्म आउनु भनेको मेरो लागि धेरै ठुलो कुरा पनि हो। र मेरो आमालाई पनि म भन्न चाहन्छु, अनुराजा कोइरालाको शरणमा बसेर म हुर्केको, म एउटा अनाथ बच्चा पनि हो, तपाईँलाई थाहै छ। मैले मेरो एउटा भाइ बहिनीहरू पालन पोषण गरेर अहिलेसम्म योसम्म यहाँ आएर बस्नु भनेको मेरो आफ्नै पौरखले हो। मैले कसैलाई ब्ल्याकमेल गरेर ठगेको पनि होइन, मैले कसैलाई उ गरेको होइन। म एउटा साधारण एउटा गाउँमा मेरो जग्गा जमिन थियो, त्यो बेचेर पनि मैले काठमाडौँमा आएर केही गरेको छु। अहिले म हुँदा हुँदा त्यही गाउँको मान्छेहरूले मलाई माया गरेर मलाई जिताइदिनु पनि भयो चुनावमा, र म अहिले महिला सदस्य पनि छु। त्यो कारणले गर्दा म त्यो गाउँको लागि म के गरौँ भनेर धारणा बोकेको हिँडेको व्यक्ति हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कति पीडाहरू छ मेरो मनमा, तर मैले केही भन्न सक्दिनँ। तर म खुल्ला दिलको मान्छे हो। मान्छेले मेरो बारेमा नराम्रो सोचे पनि जे सोचे पनि त्यो के अरे नेगेटिभ कमेन्टहरूलाई चाहिँ म इग्नोर गर्ने खालको मान्छे हो कि। जस्तो फुर्बाजीलाई आज दुःख पऱ्यो, म उहाँको दुःख म साट्न चाहन्छु। उहाँको र मेरो दुःख एउटै हो, र एउटै हो भन्दैमा उहाँको र मेरो धेरै फरक छ। उहाँको चाहिँ अब श्रीमतीले पनि त्यस्तो चारवटा बिहे गरेको, म त न चारवटा बिहे गरेको नि होइन, म त केही नै होइन, त्यही एउटै श्रीमान भनेर बसेको, त्यत्रो गरेको। उसले नै अब धेरैजनाको, मेरोभन्दा पनि धेरैजना आमाहरूको, धेरैजना बुवाहरूको चाहिँ उहाँले धेरैजनाको ठगेको प्रमाणहरू पनि मैले तपाईँलाई देखायो।
होइन? यहाँ त ठ्याक्कै उल्टो भयो नि त, तपाईँ कान्छी पर्नुभएछ, उहाँ चाहिँ नि कति कान्छा पर्नुभयो।
यस्तो कान्छी पर्नु पनि एउटा कुरा छ नि, एउटा घरको कम्प्रोमाइजमा आएर र जेठीसँग पनि कुरा गरेर जेठीलाई पनि सबै कुरा दिने गर्ने गरेको थिएँ नि त मैले त। त्यो कारणले गर्दा मेरो बुढा ह्यान्डसम मात्रै होइन कि, मेरो बुढा ह्यान्डसम देख्दाखेरि मान्छे ह्यान्डसम देख्ने, तर भित्र चाहिँ धेरै ऊहरू रहेछ क्या, फ्लडहरू रहेछ कि। जसरी हुन्छ चितवन जिल्ला प्रहरी कार्यालयमा चाहिँ जसरी हुन्छ उहाँलाई समात्नलाई चाहिँ मैले दिनदिनै मैले फोन गरेर मैले भनिरहेको पनि छु होइन। अब उहाँलाई जसरी हुन्छ समात्नुपर्छ।
भनेपछि समात्नको लागि तपाईँहरूले बुढा खोजिराख्नु भएको छ, श्रीमान खोजिराख्नु।
उहाँको पक्राउ पुर्जी पनि जारी भएको छ उहाँको चाहिँ होइन। जसरी हुन्छ गलतलाई चाहिँ गलतै भन्नुपर्छ कि, यो घरभित्र होस् चाहे बाहिर होस्, हामी फिल्डमा हिँड्ने मान्छे, हाम्रो घरमा गल्ती छ भने पनि हामीले घरको गल्ती पनि बाहिर ल्याउनुपर्छ, जसरी उहाँले ल्याउनु भयो, जसरी मैले ल्याएँ। र भोलि गएर कोही पनि आफ्नै घरभित्र दबाएर कोही पनि नबसौँ भन्ने चाहना व्यक्तिको कि म चाहिँ।
हजुर, पक्कै पनि धेरै दबाउँदै गयो भने ठुलो दुर्घटना पनि हुनसक्छ, त्यही भएर बेलैमा आउनुभयो। तर आउँदाखेरि कतिपयले चाहिँ घरको कुरा घरमै मिलाए जस्तो हुन्थ्यो भनेर पनि अपेक्षा गर्नुभएको छ। फुराजीलाई चाहिँ के लागिरहेको छ उहाँसँग भेट्दा, उहाँको कुरा कस्तो लाग्यो र अब तपाईँको माग के हो?
सर्वप्रथम उहाँलाई म सम्मान गर्न चाहन्छु, किनकि उहाँले जुन सायद उहाँको पनि केही दिनपछि चर्चामै आउला यो कुराहरू, जुन उहाँले हस्बेन्डको लागि चाहिँ जुन जारी दिनुभएको छ, जुन पुलिसले खोजिरहनु भएको छ, यो पनि एउटा ठुलो उहाँको लागि मेरो लागि चाहिँ एकदम सम्मानित हो कि, किनकि उहाँको एउटा पुरुषले गर्दाखेरि भोलि अर्को पुरुषले अरू मान्छेले नगरोस् क्या। तपाईँको उहाँको चाहना मेरो चाहना एउटै हो यसमा चाहिँ हो, मेरो छुट्टै छ उहाँको छुट्टै छ, तर मेन कुरा चाहिँ मायाकै आउँछ। तपाईँको हेर्नुहोस्, हामीले माया गरेको थियौँ, सच्चा माया, हाम्रो मायालाई लत्यायौँ। यस्तो मान्छेहरूलाई चाहिँ कुनै पनि हातमा कानुनको कठघरामा चाहिँ उभ्याउनै पर्छ, के कारवाही गर्नुपर्छ, ताकि यस्ता मान्छेहरूले उहाँको मान्छेले या मेरो मान्छेलाई अरू मान्छेलाई नफसाओस्। बस यही कामना, यही धारणा हाम्रो
हजुर, पक्कै पनि सत्यको लागि चाहिँ उहाँ ज्यानै दिने मान्छे हो क्या, सत्य बोल्नुपर्छ, कोही मान्छेलाई अन्याय हुनु हुँदैन भन्ने मान्छे होइन।
एकदम।
उहाँले चाहिँ भित्रभित्र आफू चाहिँ दुःख पाएर आफू भित्रभित्र रोएर पनि अरूलाई हँसाउनको लागि बोलिदिनुहुन्छ, उहाँले सक्ने बुलन्द आवाज व्यक्त गर्नुहुन्छ। तर उहाँ बोल्दा बोल्दै आज उहाँ आफै पीडित हुनुभएको छ।
हजुर,
तथापि अब यो अगाडि बढ्ला। जस्तो अब दुईजनाको भेट तपाईँले चाहिँ के सोच्नु भएको थियो, को गलत जस्तो लाग्यो, फुर्बाजी गलत या चाहिँ उहाँको आरोपित श्रीमती गलत? तपाईँलाई के लाग्छ? ठ्याक्कै कसम खाएर भन्नुपर्ने, किनभने तपाईँ खुल्ला दिलको मान्छे।
अब मैले यो केसलाई चाहिँ कसरी हेरेको छु भने, जस्तो फुर्बाजी अब पहिल्यै अब मिडियामा आउनुभयो होइन, मिडियामा आउँदाखेरि त्यो प्रमाणहरू देख्दाखेरि अहिलेको जमाना भनेको प्रमाणले बोक्ने हो कि, जब उहाँसँग जुन प्रमाणहरू छ त्यो बोल्दाखेरि देख्दाखेरि चाहिँ फुर्बाजी नै पीडित हो जस्तो देखिन्छ मैले चाहिँ होइन।
हजुर हजुर,
अब मैले चाहिँ म त यति एकता तपाईँहरूकोमै भिडियो आउँदाखेरि ओहो फुर्बा तामाङ त मैले पहिल्यै चिनेको व्यक्तिको एउटा मोडल पनि हो, एउटा कलाकारमा पनि धेरै राम्रो भिजेको मान्छे भनेर म त्यो सोध्थेँ कि। यसो हेर्दाखेरि त फुर्बा तामाङ ल के भएछ भनेर म त्यो भिडियो हत्तनपत्त तपाईँले मलाई पठाउनु बित्तिकै मैले हेर्दाखेरि त मलाई यति खुसी लाग्यो कि, एउटा छोरा मान्छे भएर पनि एउटा आँटिलोले आयो कि बाहिर, कति छोरा मान्छे आउँदैन क्या त्यसरी आँटिलो आयो।
होइन माया र भित्रभित्रै मान्छे त मर्ने अवस्था हुन्छ, कतिले पासो लगाएको अवस्था छ।
मर्ने होइन, उहाँले कतिचोटि यो सुसाइड गर्नुको लागि मैले ट्राई गरेँ भन्नुभयो, त्यो कुरा एकदमै है मलाई दुःख लाग्यो होइन। एउटा छोरा मान्छे भएर एउटा विदेशमा बसेर होइन धेरै समाजसेवामा म धेरै सक्रिय काम गर्नुभएको, धेरै अनाथ बालबालिकालाई पनि धेरैचोटि सहयोग गर्नुभएको, धेरै खुसी लाग्यो कि म जस्तै भाव भएको केटी रहेछ के सर रहेछ भनेर म त धेरै खुसी लागेर हेरेको। अनि उहाँ एउटा भिडियोमा रुनुभयो कि, अनि मलाई कति नराम्रो लाग्यो कि ए बाबा सबै फुर्बाजीकै सपोर्टमा छ नि, आम जनताहरू छ नि, हामी पनि छ, सबैजना छ नि, उहाँ कसको लागि रुनुभयो होला जस्तो लाग्ने कि मलाई चाहिँ। अनि म त्यो भिडियो हेरेर मैले पनि अब के गर्नुपर्छ, अब म यसरी दबाएर बस्यो भने चाहिँ भोलि गएर म माथि पनि यो कुराहरू आउन सक्छ, फुर्बाजीको त यस्तो काण्ड आयो भने भोलि मलाई नै आउन सक्छ भनेर चाहिँ अनि मैले चाहिँ मेरो श्रीमानलाई चाहिँ मुद्दा हाल्नको लागि मैले आफ्नो पाइला चाडेको। धेरै दिन पनि भएको छैन, एक हप्ता भयो र पक्राउ पुर्जी जारी भइसक्यो। प्रहरीले उहाँलाई खोजिरहनु भएको छ, जसरी हुन्छ कानुनले उहाँलाई ल्याउनु हुन्छ भन्ने आश गरेको छु। त्यही हो मैले
जस्तो कतिपय ठाउँमा बिहे गरिसके भन्नुभएको छ, कति ठाउँमा बिहे भइसकेको छैन, मेरो बोयफ्रेन्ड मात्रै भन्नुहुन्छ, घरि श्रीमान भन्नुहुन्छ, यसलाई प्रश्न बनाइदिनु पर्यो।
यस्तो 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 तपाईँ यो मिडियामा चाहिँ म तपाईँलाई।